नमस्कार, म हेमन्त गौतम, पश्चिम सिक्किम बर्मेक निवासी। हजुरहरूको समक्ष एउटा स्वरचित कविता लिएर उपस्थित भएको छु र मेरो कविताको शीर्षक छ वर्तमान कवि। स्वीकार्नुहोस् मेरो कविता। ऊ आफै शब्दहरूको हत्या गरिदिन्छ, अक्षरहरूलाई भुत्ल्याइदिन्छ, भावहरूलाई चुरचुर बनाइदिन्छ अनि लेख्छ कविता हत्यारालाई फाँसी दे। ऊ आफै शब्दहरूको हत्या गरिदिन्छ, अक्षरहरूलाई भुत्ल्याइदिन्छ, भावहरूलाई चुरचुर बनाइदिन्छ अनि लेख्छ कविता हत्यारालाई फाँसी दे। ऊ आफै अन्यायको विरुद्ध कलम चलाउने औलाहरूलाई कलमसँगै टुक्रा टुक्रा पारिदिन्छ अनि लेख्छ कविता न्यायको जित हुन्छ भनेर। ऊ आफै अन्यायको विरुद्ध कलम चलाउने औलाहरूलाई कलमसँगै टुक्रा टुक्रा पारिदिन्छ अनि लेख्छ कविता न्यायको जित हुन्छ भनेर। ऊ आफै मैया र मलतीको ओछ्यानमा रातभरि जागृत बसेर पैतालादेखि शिरसम्म चुस्न पुग्छ अनि लेख्छ कविता रस चुस्ने भौराको विरोधमा। ऊ आफै मैया र मलतीको ओछ्यानमा रातभरि जागृत बसेर पैतालादेखि शिरसम्म चुस्न पुग्छ अनि लेख्छ कविता रस चुस्ने भौराको विरोधमा। ऊ आफै विभिन्न अस्त्रहरूले गरिबको आवाज रेटिदिन्छ अनि लेख्छ कविता गरिब जागरणको बारेमा। ऊ आफै विभिन्न अस्त्रहरूद्वारा गरिबको आवाज रेटिदिन्छ अनि लेख्छ कविता गरिब जागरणको बारेमा। ऊ आफै हजारौं वर्षदेखि निरन्तर गरिबको खुन पसिना चुस्दै आइरहन्छ अनि लेख्छ कविता शोषकहरूको विरोधमा। ऊ आफै हजारौं वर्षदेखि गरिबको खुन पसिना चुस्दै आइरहन्छ अनि लेख्छ कविता शोषकहरूको विरोधमा। ऊ आफै गल्लीभरि धर्मका विभिन्न दोकानहरू खोलिदिन्छ अनि लेख्छ कविता ईश्वर मनभित्र पाइन्छ भनेर। ऊ आफै गल्लीभरि धर्मका विभिन्न दोकानहरू खोलिदिन्छ अनि लेख्छ कविता ईश्वर मनभित्र पाइन्छ भनेर। आजका कविहरूले दिनदिनै आफ्नै सृजनाको हत्या गर्दैछन्। आफ्नो मूल्यलाई नबुझेर कविहरू पुरस्कारको निम्ति लड्दैछन्। आजका कविहरूले दिनदिनै आफ्नो सृजनाको हत्या गर्दैछन्। आफ्नो मूल्यलाई नबुझेर कविहरूले पुरस्कारको निम्ति लड्दैछन्। उनीहरू यस्तै के के गर्छन्, के के लेख्छन् अनि आफैलाई कवि भन्छन्। उनीहरू यस्तै के के गर्छन्, के के लेख्छन् अनि आफैलाई कवि भन्छन्। सायद यस्तै बाँझा कविहरूको उदय भएर होला साहित्यको बारीमा दिनदिनै खडेरी लाग्दैछ। सायद यस्तै बाँझा कविहरूको उदय भएर होला साहित्यको बारीमा दिनदिनै खडेरी लाग्दैछ, दिनदिनै खडेरी लाग्दैछ। धन्यवाद।